विनियोजन विधेयकका विषयमा संसदमा छलफल जारी। संसदीय समितिका वार्षिक प्रतिवेदन पेश हुने सम्भावित कार्यसूची। रूस र युक्रेनबीच टर्कीमा आज शान्ति वार्ता हुँदै पुटिन सहभागी नहुने भएपछि वार्ता फलदायी हुनेमा आशंका। र स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडद्वारा मार्लोका पराजित, रियलको जितले उपाधिका लागि बार्सिलोनालाई अझै एक दिन कुर्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
संसद बैठकमा सांसदले आफ्नो धारणा राख्ने क्रम सुरु भएको छ। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले धारणा राखिरहेका हुन्। गत मंगलबारदेखि सुरु भएको विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल जारी छ। बैठकमा समितिका वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार सभापति किशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको वार्षिक प्रतिवेदन र सभापति विमला सुवेदीले कानून न्याय तथा मानव अधिकार समितिको वार्षिक प्रतिवेदन 2081-82 पेश गर्ने सम्भावित कार्यसूची छ। यस्तै संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेका लागि बोलाइएको छ।
काठमाडौँको सतुङ्गलमा रहेको कपडा गोदाममा आज बिहान आगलागी भएको छ। आरआर क्याम्पसको भुइँतलामा रहेको गोदाममा बिहान 5:30 बजेतिर आगो लागेको हो। आगो निभाउन झण्डै 2 घण्टा लागेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीको सहयोगमा काठमाडौँ र ललितपुरबाट गएका 6वटा दमकल र 15वटा पानी ट्याङ्कर प्रयोग गरी आगो निभाइएको प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको विवरण संकलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। आगलागीको कारण खुलेको छैन। यसअघि हिजो काठमाडौँको मकनटोलमा भएको आगलागीमा एक महिलाको मृत्यु भएको थियो।
यातायात व्यवसायीहरूले गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमन तथा व्यवस्थापन सम्बन्धी नियमावली तुरुन्त खारेज गर्न माग गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ गण्डकीका सचिव गान्धीराज गिरीले संघ सरकारको यातायात ऐन विपरीत हुने गरी ल्याइएको नियमावली खारेज हुनुपर्ने बताउनुभयो। संघ सरकारले यातायात ऐन संशोधन नगर्दै प्रदेशले राइड सेयरिङलाई वैधानिकता दिन हतार गर्नु उचित नहुने उहाँको भनाइ छ। नियमावली खारेज नगरे आन्दोलनका कार्यक्रम अघि बढाउने उहाँले चेतावनी समेत दिनुभयो। आफूहरूले संघको ऐन नआउँदासम्म यो विषय अघि नबढाउन उचित हुने सुझाव दिए पनि सरकारले व्यवस्था गरेको उहाँले बताउनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका अध्यक्ष केदार पौडेलले आफूहरू राइड सेयरिङको विरोधी नभएको तर निजी सवारीले भाडामा यात्रु बोक्नु ठिक नभएको बताउनुभयो। महासंघको बैठक बसेर 2-3 दिनमा आगामी कदमबारे निर्णय गरिने उहाँले जानकारी दिनुभयो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8ले निजी सवारी यातायात सेवाका लागि प्रयोजन गर्न नपाइने र दफा 12ले एक प्रयोजनका निमित्त प्रयोग भएका सवारी अर्को प्रयोजनमा प्रयोग गर्न नपाइने व्यवस्था गरेको छ। यातायात व्यवसायीले यही व्यवस्था देखाएर रातो नम्बर प्लेटका सवारी भाडामा लगाउन नहुने आवाज उठाउँदै आएका छन्। प्रदेश सरकारका आर्थिक मामिला एवं प्रवक्ता डाक्टर टकराज गुरुङले सर्वोच्च अदालतले गत वर्ष असारमा गरेको फैसलालाई आधार मानेर नियमावली ल्याइएको बताउनुभयो। सञ्चालनमै रहेको राइड सेयरिङलाई नियमन गर्न नियमावली बनाएर वैधानिकता दिइएको उहाँले बताउनुभयो।
चीनको राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका उपाध्यक्ष सियाओजी काठमाडौँ आइपुग्नु भएको छ। सगरमाथा संवादमा सहभागी हुन उहाँ नेपाल आउनु भएको हो। चिनिया सरकारको प्रतिनिधित्व गर्दै नेता सियाओ नेतृत्वको प्रतिनिधि मण्डल सगरमाथा संवादका लागि नेपाल आइपुगेको हो। उपाध्यक्ष सियाओलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले स्वागत गर्नुभयो। सगरमाथा संवाद काठमाडौँमा भोलिदेखि आइतबारसम्म चल्नेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको अनुकूलता अनुसार हिउँदे अथवा बर्खे बिदाको अवधिमा पनि पठन पाठन गर्न सामुदायिक विद्यालयलाई अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै 2081 चैत महिनामा सञ्चालन गरिएको शिक्षक तथा कर्मचारीको काठमाडौँ केन्द्रित आन्दोलनका कारण सामुदायिक विद्यालयका विद्यार्थी भर्ना एवं पठन पाठन लगायत कार्यमा पर्न गएकाले यस्तो अनुरोध गरेको जनाएको छ। मन्त्रालयले महासंघको प्रतिबद्धता समेतका आधारमा आवश्यक व्यवस्था मिलाउन सम्पूर्ण सामुदायिक विद्यालयलाई अनुरोध गरेको छ।
यस्तै शिक्षक र कर्मचारीहरू हाल विद्यालय फर्केर आफ्नो पेसागत दैनिक सञ्चालन गरिरहेको सन्दर्भमा सबैको निरन्तर सक्रियता, उत्प्रेरित कार्य सम्पादन तथा विद्यार्थीको सिकाइ उपलब्धिमा विशेष सुधार ल्याउन शिक्षकको अठोटलाई प्रवर्धन गर्ने उद्देश्यले विशिष्ट प्रकारको समन्वय, सहकार्य र सहजीकरणको भूमिका निर्वाह गरिदिन सबै स्थानीय तह, विद्यालय तथा सरकार भएकालाई मन्त्रालयले विशेष अनुरोध समेत गरेको छ।
नेपाली बजारमा सुनको मूल्य घटेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ घटेसँगै सुन तोलामा 3,500 रुपैयाँले घटेको हो। आज सुन तोलामा 1,81,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी तोलामा 35 रुपैयाँले घटेर 1,925 रुपैयाँमा किनबेच भइरहेको छ।
विश्वकै अग्लो हिमाल सगरमाथाको शिखरमा यो वर्षकै पहिलो आरोहणका क्रममा एकै दिन 40 जनाले चुचुरोमा पाइला टेकेका छन्। खराब मौसमको सामना गर्दै यो वर्षको पहिलो आरोहणमै हिजो एकै दिन 40 स्वदेशी तथा विदेशी सगरमाथाको शिखरमा पुगेका हुन्। 22 नेपालीसहित चिनिया, युक्रेनी, चेक रिपब्लिकन, अमेरिकी र जापानी आरोहीले सफल आरोहण गरेको पर्यटन विभागका निर्देशक हिमाल गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार 3वटा फरक फरक कम्पनीबाट गएका उनीहरू बुधबार बिहान सगरमाथाको चुचुरोमा पुगेका हुन्। सगरमाथासहित 26वटा हिमाल आरोहणका लागि विभागले 119वटा आरोहण दललाई अनुमति जारी गरिसकेको छ। अनुमति पाउनेमा नेपालीसहित 57 देशका 240 महिला र 887 पुरुष छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुस र युक्रेन बीच आज टर्कीमा वार्ता हुँदैछ। द्वन्द्वरत दुई मुलुकबीच टर्कीको इस्तानबुलमा शान्ति वार्ता हुन लागेको हो। वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने सहभागी नहुने बताइएको छ। पुटिनको अनुपस्थितिमा हुन लागेको वार्ताको औचित्यमाथि प्रश्न उठेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनलाई वार्तामा सहभागी हुन आग्रह गर्नुभएको थियो। क्रेमलिनले जारी गरेको विज्ञप्तिमा रुसका तर्फबाट वार्ताको नेतृत्व राष्ट्रपतिका सहयोगी भ्लादिमिर मेदिन्स्कीले गर्ने उल्लेख छ। युक्रेनका तर्फबाट भने राष्ट्रपति जेलेन्स्की नै सहभागी हुने बीबीसीले जनाएको छ। यसका लागि उहाँ टर्की पुगिसक्नु भएको छ। वार्ता अघि जेलेन्स्कीले राजधानी अंकारा पुगेर टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग भेट्ने बताइएको छ। सन् 2022 पछि रुस र युक्रेनबीच पहिलो पटक औपचारिक वार्ता हुन लागेको हो।
भारतको उत्तर प्रदेश स्थित लखनौमा गुडिरहेको बसमा आगलागी हुँदा 5 जनाको जलेर मृत्यु भएको छ। बसमा 80 यात्री सवार रहेको युपी प्रहरीले जनाएको छ। आज बिहान 4:45 बजेतिर बसमा अचानक आगो लागेको थियो। बस बिहारबाट दिल्ली जाँदै गरेको थियो। अन्य यात्रुको अवस्था सामान्य रहेको स्थानीय प्रशासनले जनाएको छ। आगलागीको कारण खुलेको छैन। अचानक आगो लागेपछि बसभित्र धुवाँ भरिएको यात्रीहरूले बताएका छन्।
अब खेल प्रसंग। नेपालले आईसीसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ। थाइल्याण्डको तेरथाई क्रिकेट स्टेडियममा नेपाल र बहराइन बीचको प्रतिस्पर्धा अहिले केही बेरपछि सुरु हुनेछ। एसिया छनौटका खेलमा लगातार वर्षा बाधक बनेको छ। वर्षाले प्रभावित पछिल्लो खेलमा हङकङसँग 3 विकेटले पराजित भएपछि नेपाल बाहिरिने लगभग निश्चित भएको छ। नेपाललाई सुपर थ्रीमा पुग्न जित्नै पर्ने दबाव छ। समूह सीमा रहेको नेपाल 3 खेलबाट मात्र 3 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। समूहको शीर्ष स्थानमा रहेको हङकङको 4 अङ्क छ। बहराइनसँगको आजको खेल वर्षाले प्रभावित भए नेपाल प्रतियोगिताबाट बाहिरिनेछ। आजको खेलमा जित हात पारेको खण्डमा भने सुपर थ्रीको यात्राका लागि नेपालले हङकङ र बहराइन बीच भोलि हुने खेलको नतिजा कोर्नुपर्नेछ। अघिल्लो खेलमा हङकङसँग पराजित भएपछि नेपालले यसअघि नै सुपर थ्री पुग्ने सुनौलो अवसर गुमाएको हो। यसअघि वर्षाले मैदान भिजेपछि नेपाल र हङकङ बीचको खेल 5-5 ओभरमा झारिएको थियो। पहिले ब्याटिङको निम्तो पाएको नेपालले 3 विकेट गुमाई 29 रन मात्र बनाएको थियो। नेपालले दिएको 30 रनको लक्ष्य हङकङले 4 ओभर 3 बलमा पूरा गरेको थियो। डबल राउन्ड रोबिनमा आयोजित प्रतियोगितामा नेपाल र हङकङ बीचको पहिलो खेल भने वर्षाले रद्द भएको थियो। सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ र प्रत्येक समूहका शीर्ष टोली दोस्रो चरणमा पुग्नेछन्। त्यसपछि 3 टोलीले एक आपसमा प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोली विश्वकप टी20 विश्वकपमा छनौट हुनेछन्।
ज्याकोबो रामोनको निर्णायक गोलमा रियल म्याड्रिड स्पेनिस लालिगा फुटबलमा मालोर्कालाई पराजित गर्न सफल भएको छ। सेन्टियागो बर्नबाउ स्टेडियममा गैराती भएको खेलमा घरेलु टोली रियल म्याड्रिडले मालोर्कालाई 2-1 गोलले हराएको हो। खेलको 11औं मिनेटमा मार्टिनले गोल गरेपछि मालोर्काले अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले पछाडि परेको म्याड्रिडले दोस्रो हाफमा 2 गोल फर्कायो। खेलको 68औं मिनेटमा केलेन एम्बाप्पेले घरेलु टोलीका लागि बराबरी गोल फर्काए। रामोनले अतिरिक्त समयको 5औं मिनेटमा गोल गर्दै म्याड्रिडको जित सुनिश्चित गरे। रियलको जितले बार्सिलोनालाई लालिगाको उपाधि जित्न अझै एक दिन कुर्नुपर्ने भएको छ। बार्सिलोनालाई अब उपाधि जित्न एस्पानियोल विरुद्धको खेलमा एक अङ्क जोडे पुग्छ। अब एक खेल कम खेलेको बार्सिलोना 82 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको रियलको 78 अङ्क छ।
हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी विदा हुन्छौँ। नमस्कार।